रेखा म्याम, यहाँलाई जनकपुर धाममा स्वागत छ।
Thank you.
सीतानगरीमा।
एकदमै खुसी लाग्यो। सीतानगरी त हाम्रै नगरी हो।
अहिले तपाईँ जुन अभियानमा जुड्नु भएको छ, अहिले जनकपुरबाट शङ्खनाद भइसकेको छ र दुर्गेश थापाले कार्यक्रम र यो दाइजो प्रथा विरुद्धको अभियान पनि सुरुवात गरिसक्नु भएको छ। अनि के अरे नेपालमा र खास भन्दा मधेसमा बढी प्रभावता देखाइदिएको छ दाइजो प्रथालाई। कुन प्रकारले अन्त्य हुन्छ र कसरी न्यूनीकरण हुन्छ?
यसको न्यूनीकरणको लागि त सही नेतृत्व हुनु पर्यो, जसले चाहिँ यो अभियानलाई, यो जुन दाइजो प्रथा चाहिँ एउटा जडको रूपमा जमिनभित्रै गाडिएर बसेको छ। यो मधेसमा मात्र होइन, अल ओभर नेपाल, जो डाइरेक्ट इन्डाइरेक्ट सबैतिर छ। यहाँ चाहिँ देखिने गरी छ, पहाडी इलाकामा अलिक अदृश्य तरिकाले, तर छन चाहिँ छ।
पहाडमा र हिमालमा पनि छ।
छ, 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 छ। र यसका लागि चाहिँ यो न्यूनीकरण हुनका लागि पहिलो मेरो प्राथमिकता चाहिँ छोरीहरूलाई उचित शिक्षा, रोजगार र आत्मनिर्भर बनाउन जरुरी छ। जबसम्म छोरीहरू आत्मनिर्भर बन्दैनन् तबसम्म यो घटनाको अन्त्य हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रो पहिलो प्राथमिकता चाहिँ घरभित्रैबाट आमा बुवालाई छोरीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने सिपसहितको शिक्षा आर्जन गर्न लगाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ सिस्टममै, हाम्रो देशको सिस्टममै व्यवहारिक शिक्षा होइन, सिपसहितको शिक्षाको चाहिँ सुरुवात हुनुपर्छ जस्तो मलाई लाग्छ। हामी शिक्षा त दिन्छौँ, चाहे त्यो छोरालाई होस् चाहे त्यो छोरीलाई होस्, शिक्षा त दिन्छौँ, तर सिपमूलक हुँदैन। पढेर मात्रै के गर्ने, what is next भन्ने हुन्छ। त्यही भएर देश खाली भइरहेको अवस्था छ। त्यो दहेज प्रथाको उन्मूलनका लागि चाहिँ पहिलो कुरा जनचेतना व्याप्त रूपमा फैलाउनुपर्छ। मलाई तपाईँलाई कतिको याद छ, म बेटी पढाऊ बेटी बचाऊ अभियानमा पनि यहाँ आएको थिएँ, छोरीको निम्ति स्वर्णिम नेपाल अभियान लिएर, करिब करिब यस्तै नै अभियान हो होइन। तर त्यो टाइममा अब कोरोना भयो, के भयो, अब एकदम महामारी फैलियो, त्यस हिसाबले त्यो हाम्रो अभियान चाहिँ अलिक थाँतिरहेको छ। मैले जयजीसँग जोडिएर 666को नेतृत्वमा भनौँ न होइन, जोडिएर चाहिँ अझ बढी मेरो त एकदमै छोरीहरूलाई यो देश चाहिँ स्वर्णिम नेपाल हुनुपर्छ भन्ने मेरो मान्यता हो। र छोरीहरू चाहिँ आत्मनिर्भर बन्नुपर्छ। जुन छोरीहरू चाहिँ अकालमा मृत्युवरण गरिरहनु भएको छ दहेजको कारणले, हामी हेरिरहन्छौँ, पढिरहन्छौँ, देखिरहन्छौँ, त्यो छोरी एकजना व्यक्तिको मात्र नभएर यो सिङ्गो राष्ट्रको एउटा नागरिक पनि हो। र राष्ट्रले पनि कसरी हेरिरहेको छ भन्ने कुरा पनि हो। जागरण त राष्ट्रिय स्तरबाट पनि अझ सशक्त रूपमा हुनुपर्ने हो, जुन भइरहेको छैन। र एउटा व्यक्तिले यहाँनिर अन्याय अत्याचार भयो भनेर जयजीले जुन प्रकारको अभियान चलाइरहनु भएको छ, त्यसको लागि उहाँप्रति अत्यन्तै कृतज्ञ व्यक्त गर्न चाहन्छु र I'm so proud of him. र यो अभियानले चाहिँ एउटा सही मार्गदर्शन र सफलता पाओस् भन्नका लागि पनि म जोडिएको हो। यसको तपाईँलाई थाहा छ, म महिला प्रधान नै चलचित्र बनाउने गर्छु। महिलाहरूलाई सशक्त बनाउनका लागि म आफै पनि 16 वर्षको उमेरदेखि नै चाहे चलचित्रकै माध्यमबाट पनि एउटा अभियान चलाइरहेको महिला पात्र हुँ। जो म यो देशमा महिलाहरू चाहिँ अकालमा अथवा चाहिँ कसैबाट अपहेलित भएर कसैको भनौँ न दासी भएर बाँचेको म पनि हेर्न चाहदिनँ।
दोषी को त? शिक्षालाई जब चेतनामूलक अगाडि बढाउनको लागि, दाइजो प्रथा अन्त्य गर्नको लागि शिक्षा अनिवार्य छ होइन? हाम्रो समाजमा
शिक्षा मात्र भएन, आत्मनिर्भर बनाउने रोजगारीको सृजना पनि हुनु
तर यसको दोषी को त?
समाज पनि हो।
समाज कसरी दोषी भयो?
र अभिभावक पनि हो। एउटा अभिभावकको चेतनाको स्तर पनि त बढ्नुपर्छ होला नि त। एउटा छोरीलाई हामीले देखिरहेको छौँ नि त, दाइजो नपाइकन विवाह नहुने परम्परा छ। हामीले पनि डाइरेक्ट इन्डाइरेक्ट दुलालाई चाहिँ बिहा गरेर जाने बेलामा, गोडा धुने बेलामा अथवा त्यो जुन जुन सामान पठाउँछ त्यो पनि त एक किसिमको करप्टेड होइन र? त्यो पनि त हो नि होइन? त्यो यसका लागि चाहिँ चाहे छोरालाई होस् चाहे छोरीलाई आत्मनिर्भर बनाउनु पर्यो, चेतनाले उठ्नु पर्यो मान्छे। चुनाव हुँदैछ, हामी महिलाहरू कोही पनि चुनावी माहौलमा हामी सामेल हुँदैनौँ भने पनि कसको भोट लिएर नेता बन्दैछौँ यो देशका नेताहरू? Point to be noted, okay? र महिलाहरू यदि जागेर हामी आफै आत्मनिर्भर बन्छौँ, हामी यो विवाह भन्ने चिज हाम्रो दिमागबाट हटाइदिन्छौँ भन्यो भने के हुन्छ? त्यो दिन नआउला भन्न सकिन्छ? यति साह्रो हेपाइरहे वर्षौँ वर्षदेखि महिलाहरू दमित भएर बाँचिरहेका छौँ नि त। हामी महिलाहरूले चाहिँ आफ्नो अस्तित्व र आफ्नो पहिचान चाहिँ कुन ग्रहमा गएर पाउँछौँ? पृथ्वीमै हेर्ने हो भने सबैभन्दा पहिलो क्रान्तिकारी त महिला हो नि। उसले जहिले पनि आफ्नो अस्तित्वको लडाइँ लडिरहेको छ।
जहिले पनि आफ्नो अस्तित्वको लागि ऊ आजसम्म पनि यो क्रान्ति जारी, आज पनि यो रेखा थापा यहाँ आएर बोलिरहेको छु, यो क्रान्ति होइन भने यो त पुस्तौँ पुस्ता सदियौँदेखि यो क्रान्ति चल्यो। असली क्रान्तिकारी त महिलाहरू हुन्। मेरो इनर होइन, मलाई चाहिँ कस्तो, म सानैदेखि अलिकति क्रान्तिकारी स्वभावकै हो।
समाजमा मतलब परिवर्तन चाहिराख्नु भएको छ।
मलाई विभेद मलाई मन पर्दैन। मलाई छोरा र छोरीलाई गर्ने विभेद हुन्थ्यो नि जुन, जस्तो फर इक्जाम्पल छोरीहरू चाहिँ 5 बजे पछाडि घरबाट बाहिर ननिस्का भन्दा वाइ, म मेरो डिफेन्स गर्न सक्छु, म आफै पनि मेरो आफ्नो डिफेन्सको लागि म कराते खेलाडी हो, मैले कराते सिकेँ होला, मलाई दुई चारजना पुरुष आयो भने म कुट्न सक्छु होला भनेको आफ्नो सेल्फ डिफेन्सको लागि।
हजुर हजुर।
भने छोरीहरूलाई सेल्फ डिफेन्स सिकाउने, छोरीहरूलाई आत्मनिर्भर बन्न सिक्ने बित्तिकै जब छोरी आफ्नो खुट्टामा उभिएर आफ्नो पैसा कमाएर आफ्नो पहिचानमा बाँच्छे नि, कसैसँग परनिर्भर हुनु पर्दैन। त्यो सिकाउने हो, व्यवहारिक शिक्षा सिकाउने हो, सिपसहितको शिक्षा सिकाउने हो छोरीहरूलाई। छोरीहरूलाई पढ्न मात्रै लाएर चाहिँ के गर्ने, त्यो के काम लाग्छ त्यो?
6 शैतान। जनकपुरबाट म दाइजो सधैँको लागि 3 वर्षमा अन्त गर्ने अभियान लिएर आएको छु। जसलाई दाइजो मनपर्छ, जसले पैसाको लागि केटीहरूको महिलाहरूको हत्या गर्न खोज्छ, म तिनीहरूको लागि शैतान हो। त्यही भएर मेरो नाम मैले 666 शैतान राखेको हो। हामीले 3वटा नयाँ कानुन बनाएका छौँ। हामीले भन्दा पनि मैले 3वटा नयाँ कानुन बनाएको छु र रिसर्च सेन्टरबाट हामी चाहिँ धेरै प्रोग्राम गरिरहेको थियौँ। फर्स्ट कानुन के छ भन्दाखेरि केटा र केटीको बिहे हुँदाखेरि दुवैको खर्च बराबर हुनु पर्यो। जबसम्म यो कानुन बन्दैन तबसम्म त्यो जागरुकता आउँदैन। अहिले के छ, केटी पक्षले 100% खर्च गर्छ, केटा पक्षले केही पनि खर्च गर्दैन। यो कानुन आउने बित्तिकै अटोमेटिक त्यो माइन्डसेट चेन्ज हुन्छ कि सरकारले कानुन बनाइदिएछ, अब मैले अधिकार पाइसकेको छु। अहिलेसम्म के थियो, दाइजो लिनु हुँदैन, त्यो कानुन थियो भनेको, त्यो कानुन भनेको के हो भने कि लियो भने जेलमा हालिदिन्छु, त्यस्तो खाले कानुन। अब यो अधिकार जगाउने बनाउने कानुन हो। यो कानुन आइसकेपछि पब्लिकको दिमागमा के आउँछ, यो मेरो अधिकार सरकारले मलाई दिएको। त्यही भएर पहिलो कानुन के हुनु पर्यो, केटा पक्ष र केटी पक्षको खर्च बराबर हुनु पर्यो। केटीले सबै खर्च गर्ने र केटाले केही पनि खर्च नगर्ने, या केटीले बढी खर्च गर्ने र केटाले थोरै खर्च गर्ने, त्यो कानुन हुनु भएन, त्यो व्यवस्था हुनु भएन। दोस्रो कानुन हो, बिहेमा केटीको यदि 25 लाख खर्च भएछ र केटीको हत्या या आत्महत्या भयो भने ब्याजसहित 35 लाख, 40 लाख, 45 लाख कति हुन्छ त्यो केटीको आमा बुवाले फिर्ता पाउनुपर्छ। म इक्जाम्पल दिन्छु, एउटा रोशनी झाकै केस दिन्छु, हत्या होस् या आत्महत्या होस्, 25 लाख तिनीहरूले दाइजो दिएको थियो। त्यसबाट सपोज 5 लाख उसले एउटा कानुन किन्यो, 5 लाख डक्टर किन्यो, 5 लाख यता किन्यो उता किन्यो, नक्कली सर्टिफिकेट बनायो र सबै पैसा केटीबाटै लियो उसले र 10 लाख उसको गोजीमा बच्यो। सरकारले उसलाई कति के दिनु पऱ्यो, उसले 50,000 फाइन दिनुपर्छ। 10 वर्ष जेलमै गयो भने पनि उसले 10 लाख रुपियाँ कमायो। त्यो एकदम डेन्जरस कानुन हो। अब यहाँ के सरकारको कानुन हुनु पऱ्यो, 25 लाख प्लस 10 लाख 35 लाख तिमीले केटीको आमा बुवालाई दिनुपर्छ, त्यसपछि जेल जानुपर्छ। 10 लाख कमाउनु त धेरै ठुलो कुरो नि। उसले भन्छ ल ठिक छ, 10 वर्ष जेलमै गए पनि 10 लाख आयो भने त आयो, 2 वर्ष जेलमै गए पनि आयो त आयो। त्यही भएर तिनीहरूले हत्या गर्छ, आत्महत्या गर्छ, आत्महत्याको बहाना बनाइदिन्छ। त्यही भएर कानुन यहाँ चाहियो कि 40 लाख केटीको आमा बुवाले फर्काउनु पर्यो। त्यो कानुन आउने बित्तिकै एकजना केटीको हत्या हुँदैन। अब 10 लाख खर्च गरेर पनि उनीहरूले केटीको ज्यान बचाउनु खोज्छ। अब किन? किनभने उसले पैसा फर्काउनुपर्छ। तेस्रो कानुन छ, केटा र केटीको डिभोर्स भइसकेपछि केटा होस् चाहे केटी होस्, दुवैको बिहे डिभोर्स भएको केटीसँग खोजेर गर्नुपर्छ। कुमार केटीसँग बिहे गर्न पाउँदैन, कुमार केटासँग बिहे गर्न पाउँदैन। किनभने हाम्रो समाजमा कानुन छ, केटीको डिभोर्स भइसकेपछि केटीले कसैले पनि बिहे गर्दैन। त्यो समाजको कानुन हो। समाजको कानुन केटीलाई कमजोर बनाउँछ र केटालाई स्ट्रङ बनाइदिएको छ। बराबरीमा ल्याउनको लागि सरकारले यो कानुन ल्याउनुपर्छ। केटा होस् या केटी होस्, दुवैको बिहे डिभोर्स भइसकेपछि डिभोर्स भएकै केटाकेटीसँग खोज्नु पर्यो र खोजेर दिने काम सरकारको। धेरै ठुलो आजको आइटीको एजमा धेरै ठुलो काम छैन, एपमा रेजिस्टर गरिदिनु, सबै काम एपबाट हुन्छ, त्यो धेरै ठुलो काम होइन त्यो। त्यही भएर यसलाई भनिन्छ बराबरीको कानुन। हेर्नु, पहिलो कानुन चाहिँ केटा होस् या केटी होस्, दुवैको बिहे डिभोर्स भएको केटाकेटीसँग मात्रै हुनु पर्यो डिभोर्स पछि, त्यो पनि बराबरीको कानुन हो। बिहेमा खर्च बराबरी हुनु पर्यो, त्यो पनि बराबरीको कानुन हो। र हत्या या आत्महत्यापछि पैसा जति लियो त्यति दियो फर्काएर, थोरै ब्याज राखेर, एउटै पक्षले पुरै पैसा राखेन, त्यो भनेको बराबरीको कानुन जस्तै भयो, त्यो पनि भयो।
रेखा थापालाई ल्याउनु भयो होइन, भोलि यहाँ प्रोग्राममा सहभागी हुन्छ, मुख्य सन्देश के के दिन खोज्नु भएको हो?
मुख्य हाम्रो मुद्दा अब के हुन्छ भन्दाखेरि भोट चाहियो भने दाइजो प्रथा हटाउनु हाम्रो मुद्दा यो। हामी यो चुनावभन्दा पहिला यो मुद्दा फैलाउन चाहन्छौँ। महिलाहरूलाई एउटा भोटर ब्याङ्क बनाउन चाहन्छौँ हामी। सबै महिला एकजुट भएर यस्तो भोटको मुद्दा उठाइदियो भने केटाहरूले मासु र रक्सीको लागि भोट दिन्छ, केटीहरूले दाइजो प्रथा हटाउनको लागि भोट दिन्छ। अब कुनै एउटा पार्टीले मुद्दा यो उठाउनु पर्यो अनि मात्र उसलाई भोट दिने, अरू 10वटा पार्टीलाई भोट नदिने। भोटको शक्ति महिलाहरूलाई बुझाउन आएको छु। आइविस मैले पार्टी खोल्न सकेँ, म विदेशी नागरिक हो, म राजनीति गर्न सक्दिनँ, नत्र भए राजनीति गरेर भए पनि यो अन्त गर्थ्यो होला।
तर राजनीति गर्न नसके पनि के हुन्छ, मान्छेले यो मान्छे राजनीति गर्न आएको छ, लोभले गर्दा आएको छ, ठिक छ, म लोभ छैन, मलाई राजनीतिमा पनि गर्नु छैन, पैसा पनि चाहिएको छैन, भोट पनि चाहिएको छैन, म जनतालाई भोटको लागि जगाउँछु, कसरी भोट दिने, कसलाई भोट दिने, जुन पार्टीले तपाईँको समस्यालाई समाधान गर्छ त्यसलाई भोट दिने। त्यही भएर हाम्रो नारा यही हुन्छ, अब भोट चाहियो भने दाइजो प्रथा हटाउनुहोस्,
ए, अनि यो अभियानले दाइजो प्रथा हट्छ त पूर्ण रूपमा?
100% हट्छ, 100%। त्यो तरिकाको त्यो लेभलको तयारी गरेर आएको छु म। अहिले समाजमा मैले सबै मेरो प्लानहरू के के छ मैले भन्न मिल्दैन, किनभने यहाँ दुश्मनहरू यसको धेरै छ, धेरै छ। दाइजो प्रथा राख्न खोज्ने नेताहरू पनि धेरै छ। यहाँ 10 जना नेतासँग मैले भेटेको थिएँ, उनीहरूले भनिरहेको थियो मलाई, जति मधेसको महिला मरे पनि यो दाइजो प्रथा हामी हट्न दिँदैनौँ। यस्तो नेताहरू पनि छ, मसँग प्रमाणै छ, तर अहिले भन्दिनँ। जब हामी यो दाइजो प्रथा हटिसक्छ त्यसपछि तिनीहरूलाई सजाइदिन्छु म, त्यो नेताहरूलाई खोजी खोजी सजाइदिन्छु म, किनभने थाहा छ त्यो बेला मसँग नेपालमा अझै पनि पावर हुन्छ। त्यो नेताहरूले मेरो मेसेज भिडियो हेरिरह होला, याद राख्नु, म आउँदैछु, घरमै छिरेर तपाईँलाई सजाइदिन्छु म।
जस दहेज उन्मूलनमा सशक्त रूपमा लाग्नु भएको हो।
भाइ हजुरले भन्नुभयो होइन, अब महिलाबाट पनि अब 40 लाख, 12 लाख, 30 लाख रुपियाँ लिएर छोरीलाई बिहे गर्छौ होइन, आफ्नो जग्गा जमिन बेचेर अरूसँग बिहे गर्छन् एउटा गथाउनमा, तर पछि गएर त्यही घरमा पुनः थप दाइजो माग्छन् र छोरीलाई झुन्डेको अवस्थामा आमाले हेर्नुपर्छ। यो बाध्यता हाम्रा समाजमा र कानुनले केही अहिलेसम्म गरेका छैनन्। रोशनी झाको घटना मात्र होइनन्, यति कति घटना छन्, हजुरले राम्रोसँग निहाल्नु भएको होला। कसरी न्याय पाइन्छ त हाम्रा चेलीबेटीहरू? मात्र राजनीतिको अखाडा र जनताले र पीडित पक्षले आफ्नो न्याय पनि माग्न आउँछ भने मेरो छोरीको हत्या भएछ, उजुरी गरिदिनुहोस्, एफआइआर गर्नु, त्यो लिन पनि मान्दैनन् प्रहरी।
कानुन के हो बाबु? मैले क्वेसन बुझिसकेँ, मैले तपाईँको क्वेसन बुझिसकेँ, तपाईँ एन्सर दिन्छु म तपाईँलाई। के हुन्छ, कोरोना आएपछि हामीले मास्क लगायो, हामीले औषधि खायो, हामीले घरमा लुकेर बस्यो, लकडाउन गर्यो, ताली थाली गर्यो, तर सबभन्दा लास्ट उपाय के थियो? भ्याक्सिन। कोरोनाको भ्याक्सिन जसरी भयो नि, त्यसरी दाइजोको भ्याक्सिन लिएर म आउँछु। अहिलेसम्म जे थियो त्यो सानोतिनो औषधि ट्याब्लेट मात्रै थियो सरकारले ल्याएको, मैले ल्याएको कुरो भ्याक्सिन हो। यो भ्याक्सिन आइसकेपछि बिच बिचमा पैसा माग्ने सिस्टम पनि बन्द हुन्छ, हत्या आत्महत्या हुने पनि बन्द हुन्छ। किन? किनभने मऱ्यो भने 40 लाख तेरो बाउले दिनुपर्छ केटीको आमा बुवाले फर्काएर। पुलिसले पनि रोक्न सक्दैन, अदालतले पनि रोक्न सक्दैन, डक्टरको सर्टिफिकेटले पनि रोक्न सक्दैन। अब तेरो बाबुले दिनै पर्छ त्यो पैसा। त्यही भएर यसलाई भ्याक्सिन भनिन्छ। यो भ्याक्सिनको काम हो।
Smart currency.
हो।